नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोल।
हजुर, यो हो गोलमाल।
बा ओ बा, दर्शन।
दर्शन। अरे तिम्रो त पोखरातिर गएको थियौ त, अनि हाम्रो धनी खै त आएन?
अब धनेको आउने नआउने टुङ्गो छैन।
किन रे बाबु, घर जम उतै गर्छ रे त्यसले?
घर जम्मा होइन, तरुनीको रमजम्मा थियो।
ए हो र बाबु, उतै रमाइलो रहेछ र पो दसैँमा घर पनि आएन। ए बाबु, त्यो धनी भएको ठाउँमा चाहिँ होइन, बाबुले भने जस्तै त्यो तरुनीहरूको रोमजम भएको ठाउँमा चाहिँ मलाई पनि लैदेऊ न।
ब्रह्मनालमा सुताएर नारायण भन्नुहोस् बा भन्नुपर्ने उमेरमा पनि बुढालाई केटीको रमजम चाहिने। बरु यता सुन्नुहोस्, धने जेल परेको छ, धरौटीको लागि 2 लाख बोकेर तपाईँ पनि पोखरा जानुपर्ने भयो।
ए हो र, भनेपछि हाम्रो धनेलाई पनि देशप्रति धेरै माया लाग्न थालेछ। भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर नारा लगाउँदै हिँडेछ कि के हो बाबु? हाम्रो देशमा राम्रो काम नगरी जेल जान कहाँ सजिलो छ र?
बखुमुसे नचाहिने कुरा नगर्नुहोस् त काका। उहाँ धनेले केटीलाई हातपात गर्नु खोज्दा जेल परेको छ त्यो अहिले।
ए, हातपात गर्न खोज्दाखेरि जेल परेको? बरु राम्रैसित हातपात गरे भएदेखि त एउटा ठुलो नेताको कार्यकर्ता त बन्थ्यो नि। अहिले आएर मलाई चाहिँ विश्वास लाग्न लाग्यो धने मेरै छोरो हो भन्ने कुरो ल।
किन शङ्का थियो र?
होइन होइन बाबु, मैले जे काम गर्न प्रयास गर्दाखेरि पनि विफल हुन्थेँ, त्यही भएर भनेको। तर जे भए पनि धरौटी बोकेर म पोखरा चाहिँ जान्न।
अहिले पोखरा नजाँदा भोलि पर्सि फेरि बुढेसकालमा कोपरा थाप्ने मान्छे नहोला नि फेरि।
नभए वृद्धाश्रममा गएर बस्छु। यस्ता कुकर्म गर्न खोज्ने मान्छेले जेलमा बस्नै पर्छ।
पर्न त धने पनि जेल परेको छैन नि। रमाइलो गर्ने पैसा सकियो, अब मेरो बाउ भट्टा गएर कुनै जुक्ति लगाएर पैसा लिएर आइज भनेर पठाएको थियो, खेल खत्तम भइहाल्यो नि।
खेल खत्तम होइन, खेल अझै बाँकी छ। पख।
काका बुढो हड्डी भाँच्यो भने जोडिँदैन, बरु मै साइड लाग्छु। ओ बुढा,
के हो भाइ, आँखा छैन?
सरी दाइ सरी।
के को सरी नि? आँखा हेरेर हिँड्नु मिल्दैन? अनि यो दिउँसो मध्याह्नमा कहाँको म्याराथन हो नि?
त्यस्तो के होइन, धनेको बाउले,
के धनेको बाउले नि?
धनेको बाउले होइन क्या, धनेको बाउलाई उहाँ हार्ट एट्याक आएर मृगौला फुटेछ, त्यही भएर त्यो तलको भेटनरी डक्टरलाई बोलाउनु जानु पऱ्यो भनेर दौडेको, तपाईँसँग ठोकेछु।
मान्छेको उपचारलाई पनि भेटनरी डाक्टर?
तपाईँलाई थाहा छँदैछ नि हाम्रो देशको डाक्टरहरू कस्तो छन् भनेर। अब टन्सिलको उपचार गर्न गयो भने हाइड्रोसिलको उपचार गरेर पठाउँछन्, बरु त्यो भेटनरी डक्टरले त त्यस्तो गरेको अहिलेसम्म थाहा छैन नि।
हुन त हो, मान्छे मरेको 10 दिनसम्म औषधि मगाउने अस्पताल छ हाम्रो देशमा। ए बाबु, ठेकेदारको घर जाने बाटो कता हो मलाई देखाइदिनु पर्यो।
त्यो ठेकदारको घर जाने बाटो जुन बाटो गए नि पुगिन्छ, तर म चाहिँ कुन बाटो भएको, त्यही बाटो भएको।
ए भाइ, यो स्यालको अनुहार परेका मान्छेले भाइसित पैसा त ठगेन नि।
हजुरले के कुरा गर्नुभएको दाइ? त्यो मान्छे त साह्रै सज्जन पो रहेछ त। यो गाउँको धनेको बाउ भन्नेको हार्ट एट्याक भएर मृगौला फुटेको छ अरे, त्यही भएर डाक्टरको खोजीमा हिँडेको भन्दै थियो त।
त्यस्तो कुरा नि पत्याउने? हार्ट एट्याक भएको मान्छेको मृगौला फुट्छ काहीँ? त्यही पनि धनियाँ बाबु भनेकै मै हुँ।
खोइ हजुर, बर्खामा गाउँमा मूल फुटेको थाहा छ, अब अरू कुनै रोग लाग्दा कहाँ के फुट्छ मलाई के थाहा?
अब व्यथा लाग्नेलाई पो थाहा हुन्छ यस्तो कुरा। अनि भाइ, तपाईँलाई त यो गाउँमा नयाँ देख्छु नि।
हो, म नयाँ नै हो, पहिला छोरीको घर त्रिशुलीमा थियो, अहिले ज्वाइँले यतै घर बनाएर बसेका छन्, त्यही भएर छोरीको घरमा आएको।
छोरीको घर रे? को हो र तपाईँको छोरी?
सानीमा हामीले माटी चरी भनेर बोलाउँथ्यौँ, अब अहिले ज्वाइँले माया गरेर गौँथली भन्नुहुन्छ अरे। लौ न हजुर, घर पो भेटिनँ, देखाइदिनु पर्यो हजुर।
ए गौँथलीको घर?
हजुर हजुर।
गौँथली घर त ऊ त्यो त हो नि, ऊ त्यो पर लगाएर ऊ यतैबाट देखिन्छ।
ए हजुर,
ल तपाईँ उतातिर जानुहोस्, म चाहिँ त्यो स्याललाई लखेट्न जानु पर्यो है।
हस् हस् हजुर, हस् हस्।
ल।
ए हजुरको ब्याग लिनुहोस्।
Thank you.
धन्यवाद।
कति पैसा भयो दाइ?
500 रुपियाँ दिनुहोस् न।
आहा, होइन के साह्रो राम्रो केटी हो गाँठे, स्वर्गबाट मजाले धरतीमा झरे कि। 2 वर्ष हतारिएछु नि बिहे गर्नलाई। आ बिहे पो अर्कोसँग भए त। अब गएर गुवामा अँगालो हालौँ भनेदेखि 6 नम्बरको चप्पलले 9 नम्बरको डाम बसाउली, केही न केही चाहिँ गर्नै पर्छ।
ओ मिस्टर, आँखा छैन कि के हो, ठोक्किँदै हिँड्छ त।
मजाले ठोकी पो सकेछु। हेर्नु न, आज यहाँ हातमा लौरी ल्याउन बिर्सेछु, तिलौरी भेटे जस्तो छ। सरी है।
ए हजुर त दृष्टिविहीन पो हो। सरी त मैले पो भन्नुपर्छ। हजुरलाई कतै चोट त लागेन?
छैन छैन, अब पुरै जिन्दगी नै चोटले भरिहाला, यस्ता चोट त म सामान्य रूपमा पचाइहाल्छु नि।
त्यस्तो होइन नि, दृष्टिविहीनको पनि मन हुन्छ, भावना हुन्छ, आफ्नो मनलाई साहस जुटाउनुपर्छ, मनलाई कमजोर बनाउनु हुँदैन। यस्तो मान्छेले पनि त भविष्यमा ठुलो काम गर्न सक्छन्।
जसको वर्तमानै अन्धकार छ भने भविष्यको के कुरा गर्नु नानी?
कति राम्रो मन भएको मान्छे रहेछ। हे भगवान, कर्म दिन नसक्नेले जन्म किन दिएको? बरु यसलाई एउटा लौरो खोजेर दिन्छु, बिचरा।
होइन, तपाईँ कता हराउनु भयो नानी?
ए सरी ल, हजुरलाई म एउटा लौरो खोजेर आउँछु, हिँड्नलाई सजिलो हुन्छ।
पर्दैन पर्दैन, अब म गइहाल्छु नि, सधैँ यसरी हिँडिरहेको छु।
त्यसो भनेर कहाँ हुन्छ र?
केटी चाहिँ साह्रै राम्री हौ। अब यहाँ बस्यो भने सबै कुरा यो केटीलाई थाहा हुन्छ र त्यो टेक्न ल्याएको लट्ठीले लखेट्न बेर छैन हौ। यो पुछारेलाई हैजाले किन टिप्न नसक्या होला?
होइन चाहिँ भन्नु बरु यति राम्रो झोला बाटा कसले छोडे होला गर, जसले छोडे बानी उठा पुछारे उठा।
ए लिनुहोस् लट्ठी।
होइन होइन, मैले यो चलाएको छैन गर, कति राम्रो रहेछ भनेर हेरेको। पर्दैन लट्ठी मलाई, पर्दैन नानी।
मैले हजुरलाई भनेको होइन, अघि एकजना दृष्टिविहीन हुनुहुन्थ्यो, उहाँलाई भनेको।
होइन चाहिँ भन्नु बरु को रहेछ गर दृष्टिविहीन, हाम्रो गाउँमा त कोही पनि छैन। बरु एउटा मानसिक सन्तुलन गुमेको महिला गाउँमा छिरिया छ भन्थे गर। कतै तिमी?
ओ बुढा, के भन्न खोजेको? कसको सन्तुलन गुमेको रे?
कसैको होइन। अब एकछिनसम्म यहाँ म बसेँ भने मेरै गुम्ला जस्तो छ गर। अहिले म गएँ घर।
कस्तो कस्तो नमुनाहरूसँग भेट हुन्छ।
ए बुढी, भित्र हिँड्न ल ल, आज मलाई के भयो के भयो?
किन के भयो र बुढा, रातै नपर्ने जस्तो दिउँसो मासाभित्र जान्छन्?
होइन, आफ्नै घरभित्र जाँदा के को रात पर्नु पर्यो? आइन आइन।
अरे भगवान्, होइन है बुढा, यो मध्य दिउँसोमा के गर्न आँटेको तिमीले? अरूले देखे सुन्यो भने के भन्छन्?
के भनेर मर्चे यो? तल मैले के चाहिँ गर्न आँटेको छु र? अब बाटोमा आउँदै थिएँ, वनदेवीको दर्शन पाएँ। अब वर माग्नु पर्यो भनेर के तपस्यामा बसेको थिएँ, सेतो मुर्कुटो आएर तर्सायो।
अनि भागेर आएँ। अब मोटो मान्छे दौडेर आउँदाखेरि यहाँ पिँडुला फर्किया छ भने लौ मेरो पिँडुला मालिस गर्दै गर्दै। आइया
लौ लौ, तिम्रै फर्किँदो रहेछ सबै चिज। अनि म चाहिँ बजार गएर घर फर्किँदाखेरि गाडी नपाएर हिँड्दै आउँदा बुढो मेरो साह्रै हात खुट्टा दुख्यो, जिउ दुख्यो भन्दा अँ त त्यतिले मर्दिनस् भनेर सबै काम लाउँथ्यौ, सबै काम आफै गर्नु पर्थ्यो। अहिले तिम्रो चाहिँ मैले खुट्टा मिचिदिनु पर्ने?
ल ल बढी कुरा नगर। आज मैले कति राम्री देखेँ।
म त जहिले नै राम्री छु नि, तिमीलाई पो मन पर्दैन त।
मैले त भने होइन हौ, वनदेवी भने साह्रै राम्री हुनुहुन्थ्यो।
होइन, को आएछ?
अब वनदेवी पक्कै होइन, मुर्कुटो हुन सक्छ बुढी। जा जा
मुर्कुटोसँग त मलाई पनि डर लाग्छ। हिँड न बुढा, दुईजनै जाउँ के?
जाउँ न त जाउँ। को
बुवा ढोका रे।
ल भाग्यमानी भएछ।
दर्शन गर्ने ससुरबा?
दर्शन दर्शन। अनि छोरी, यो दिउँसो मध्याह्नमा के गरेर बस्या हँ?
त्यस्तो केही होइन ससुरबा, त्यस्तो केही होइन। अब तपाईँलाई थाहा छ त हो, तपाईँको छोरीलाई मैले कति मजाले माया गर्छु भन्ने कुरा। अब बिचारीले खाना बनाउनु पर्यो, अब लुगा धुनु पर्यो, घरको अरू काम हुन्छन् त्यो सबै गर्नु पर्यो। अनि बिचरा गोडा कर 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 खायो भन्न थाली, त्यही भएर मजाले तेल लाएर मालिस गर्दै थिएँ बुवा। है बुढी,
हो बुवा हो। अनि सबै कुरा यहीँ बाहिर सिद्ध्याउने हो र बुवा, भित्र गएर कुरा गरौँ न। अनि बुवा माइतमा सबैलाई सन्चै छ नि होइन?
उता सबैलाई आराम छ नानी, म त तिहारको लागि तँलाई लिन पो आएको त।
कोजाग्रत पूर्णिमाकै दिन आउनु भएको भए हुन्थ्यो नि त छोरी लिनलाई, अलि ढिला भएन र ससुरे बा।
अब ज्वाइँको जिस्काउने बानी चाहिँ अझसम्म गएको रहेछ। अब म आज भोलि नै फर्कने गरी आएको भन्ठान्नु भयो होला। म त 10-12 दिन बस्ने भनेरै आएको नि।
बस न बस बुढा, रहर त मलाई पनि 13 दिनसम्म ससुराको काम भनेर ससुराली बस्ने रहर छ नि। अनिकालेको घरमा पुग्न नभइकन कति बेला जानुहुन्छ भनेर सोच्छन्, हैजाले लाने बुढा।
ज्वाइँ साहबले निकै सोच्नुभयो त। अब बुवालाई के खुवाउने भनेर सोच्नु भयो होला। पहिला जस्तो म अप्ठ्यारो छैन नि ज्वाइँ साहब, म त भेजिटेरियनबाट मांसाहारी भइसकेँ नि। अब त जेको मासु भए पनि हुन्छ।
ए हो, हुन्छ हुन्छ, ल जाउँ भित्रै जाउँ।
हस् हस्।
कस्तो गर्मी, कस्तो हरर लागेको। बरु त्यो पसलमा गएर पाउ किन्नु पर्यो।
साउजी कति भयो?
हजुर 10 रुपियाँ भयो।
10 रुपियाँ भयो।
हजुर
साउजी पाउ छ?
हजुर। अच्छा पाउँछ, पाउन त पाउँछ, पत्ता नै के चाहिँ चाहिएको भन त।
मैले भने त पाउ छ।
लु मैले त पटक्कै बुझेन। होइन तिम्रो गाउँमा गोरु भ्याउँछ?
के डेब्रो कुरा गरिरह होला, गोरु पनि काहीँ भ्याउँछ?
होइन तैँले चाहिँ मेरो गिदी किन खाएको लु भन त। अब म छोरा मान्छे, मैले कसरी पाउँछ?
हे तेरिका,
बरु तिमी त सहरबाट आएको जस्तो छ, यतै बस न त। मैले होइन, तिमीले चाहिँ 9 महिना पछाडि पक्कै पाउने चाहिँ मैले बनाउँछ, हुन्छ?
कस्तो ननसेन्सको पसलमा आएछु भने।
मिसेस अरे? हो त मिसेसै बनाउँछु भनेको त।
चुप, खुरुक्क पाउ दिनुस्। ऊ त दिनुस् न।
यो ए पत्ता नै यसको नाम पो हो पाउँछ?
ह त्यही हो, पाउँछ होइन, यसको नाम त पाउ हो।
मलाई के थाहा त। अब यसलाई हाम्रोतिर त इम्ली भन्छ, तिमीले पाउ। अब हाम्रोतिर त अझ पाउनेले मात्रै खान्छ, तिमी पनि।
चुप, छिटो दिनुस् भनेको।
कतिको दिउँ?
20 रुपियाँको।
20 रुपियाँको।
जेपिटी बोल्दो रहेछ।
जेपिटी? त्यो कबड्डी भनेको त महिलाले लगाउने औषधि भन्थ्यो रेडियोमा। अब यो जेपिटी चाहिँ पुरुषले लाउने आयो कि क्या हो, खै के के हो के के, आफू पसलको पसल।
यो काम गर्ने बानी नभएपछि चाहिँ असाध्यै गाह्रो। हेत्तेरिका, कस्तो थकाइ लागेको हो, भोक पनि लागेको छ, खाना पो पकाइ पकाइन। खुइली, ए खुइली, भन बोल्दिन त, कहाँ गयो हौ यो?
होइन, यो केटी त भान्सामा पनि रहेन रहेछ त, कहाँ गएछ यो? कोठामा पो छ कि पत्र पो छ त। सरी आमा, म 12 वर्षसम्म बुबाको काखमा हुर्किएँ बढेँ पनि त्यही बुबा घरमा नहुँदा यो घर नै मलाई अँध्यारो लागेकोले जहिलेसम्म बुवालाई घरमा ल्याउन सक्दिनँ तबसम्मको लागि मैले नै घर छोडेँ। तपाईँकी प्यारी छोरी खुइली के गरेकी छोरी तैँले हो? मैले मात्रै तँलाई माया गरेकी थिइनँ र यसरी छोडेर गएस्।
आज खुइली आमा मम्मा खान्न।
मलाई धेर नसताउ छोरी, खाऊ खाऊ खाऊ।
आमा म धनुसँग खेल्न जान्छु ल।
जाऊ जाऊ, लडिएला नि फेरि।
आज खुइली आमा म भोलि पछि ठुलो भएर डाक्टर बन्छु ल।
बाउ कन्डक्टर पढ्न सकेको छैनन्, छोरी डाक्टर पढ्ने, अनि कसले बनाउँछ नि तँलाई डाक्टर?
तपाईँले।
खुइली, ए खुइली, आमा के भयो? किन रुनु भएको? के हो यो? खै यो चिठी पढेर तपाईँ रुनु भएको?
हो नि बाबु।
ए यति चिठी पढेर किन रुनु भएको तपाईँ? यो त त्यसले पछि घर आउने बाटो मात्रै राखेको हो।
के भन्न खोजेको बाबु तैँले?
आमा, खुइली त धनेसँग पहिला गएको हो।
ए
खुइलीलाई उता बोलाउन धनेले मलाई घर पठाएको रहेछ।
भनेपछि कुरो यस्तो पो रहेछ।
हो नि आमा, ओथारो बसेको कुखुरालाई स्यालले टिपेर लगे चाहिँ लगे त्यसले।
यो धने त त्यसको बाउभन्दा पनि हरामी भएर निक्ल्यो। अब केही न केही त गर्नै पर्छ यसलाई।
त्यही त आमा, केही न केही त गर्नु पर्यो नि। आखिर त्यसलाई पहिल्यै जानु थियो भने 4 दिन अगाडि अथवा 26 दिन पछाडि गयो भए त हुन्थ्यो नि।
किन 4 दिन अघि र 26 दिन पछि नि?
कार्तिक महिना त पर्दैन थियो, अब हामीलाई पो अप्ठ्यारो हुने भयो त।
होइन, चाहिँ भन्नु पऱ्यो खल्तीमा एक रुपियाँ छैन गर। अब यो चिया पसल देखेपछि चिया नखाइकन बस्न सकिन्न। अब यो सम्धीले फेरि बाँकी दिन्न। होइन, चाहिँ भन्नु पऱ्यो। नमस्कार सम्धि साहुजी।
लासो सम्धि लासो, पत्ता नै कति काम ल्याउनु भएको थियो कुन्नी के दिउँ?
चिया होइन होइन, चियापत्ती भन्न खोजेको। होस्, चियापत्ती पनि पछि लैजाउँला, चेक साट्न भ्याएको छैन गर।
तिमीलाई चुच्चे सम्धि, सिधै चिया खान मन लागेर आएको भन्न। आज मैले पैसा लिँदैन के सम्धि, यो चिया पनि टेस्ट गराउन छ। पत्ता नै अरू ग्राहकले मन पराउँछ कि पराउँदैन।
त्यसो भए चाहिँ भन्नु पऱ्यो, खाइहालौँ गर। म त फेरि यो कहाँको चिया हो भन्ने सुँगेरै थाहा पाउँछु को। आजभोलि पिनासले चाहिँ अलि दुःख दिएको छ खै।
सम्धि तिमीलाई पिनास नभए कसलाई हुन्छ त? अब गिलोमा गु, चारोमा ढुङ्गा, नछोड्ने फाकामा पायो भने अनि तिमीलाई नभए कसलाई हुन्छ लु भन्दा?
होइन, चाहिँ भन्नु पऱ्यो। बिहान बिहान यो बोकाको श्रीमतीको मती किन बिग्रेको हो गर? घाँस हालेनौ कि क्या हो?
घाँस खान नपाएर होइन नि सम्धि, दुनी बेला भएर हो।
बाख्रो दुने होइन, के कुरा गरेको है सम्धि?
हो त सम्धि, पशु नस्ल सुधारको बोका लाएपछि त दुध त टन्नै दिँदो रहेछ नि सम्धि। त्यही माथि सम्धि बिहाकै दिन झन् बाख्रा नानी मरिगयो। अहिले पनि मैले त्यही दुधको चिया खोला त हो नि सम्धि।
बाख्राको दुधको पो चिया? यस्तो त के खानु गर?
बाख्राको दुधबाट बनेको चिज खान हुने, छुर्पी खान हुने, चिया चाहिँ खानु नहुने। ए सम्धि के हो पारा?
हुन्छ भने तिमी नै खाऊ गर, मलाई खानु छैन। रह्यो कुरा चिजको, पैसा भए पो खानु। अब चिया खानलाई त अरूको मुख ताक्नु पर्छ गर।
पत्ता नै सम्धि, त्यो गोजीमा के हो? लाल पूर्जा भएको भए त रातो हुनु पर्ने।
ए यो त निम्ताको लिस्ट, तिमीलाई पनि निम्तो छ गर, आउनु।
पत्ता नै सम्धिनीको बर्खी आयो कि कि सम्धि नमर्दै घेवा खोलाउने विचार गर्यो?
बर्खी घेवा केही पनि होइन कर। अब गाउँमा यत्रो हल्ला भइसक्यो, खुइली र धनले बिहे गरेको अहिलेसम्म थाहा छैन र। हो त्यसकै निम्तो भन्दै हिँडेको छु कर। ए सुपारी, अब दिउँसो भोज खान आउनु उहाँ बिरदोज कहाँ। ल गएँ म त।
ए कार्तिकमा त कुकुर परालेको थाहा थियो, पत्ता नै धने र खुइलीलाई के भएको कुन्नी।
ए बुढा, खाना बसिसक्यो आज त झट्टै।
ए पस्के पो सकिस्, अब खाइन्छ मजाले। अनि तिमी चाहिँ के पकाइस् दाइ?
अस्तिको मासु त्यत्तिकै फ्रिजमा राखेको थिएँ नि, यही पकाएको।
त्यो मासु हुर्क फ्रिजमा लगेर राख त, त्यो मासु आज खाने होइन।
किन आज एकादशी हो र बुढा?
एकादशी द्वादशी केही पनि होइन। जबसम्म तेरो बाउ मेरो घरमा बसी हुन्छ तबसम्म मेरो घरमा केही मिठो पाक्दैन, जुवानको झोल बाहेक केही पाक्दैन।
ल के भनेको बुढा तिमीले त्यस्तो? अहिले बुवाले सुन्नु भने के हुन्छ?
सुन्यो भने जाति हुन्छ। छोरी ज्वाइँको घरमा भत्तो लाएर बहन है, तिमीलाई किन लाज नलाग होला?
थुक्क तिम्रो बुद्धि, छोरी ज्वाइँको घर पनि आफ्नै घर जस्तो त हो नि।
त्यही त, तेरो आफन्त आयो भने त आफ्नै घर सम्झेर बस्नु परेको नि। मेरो आफन्त आयो भए पो घरमा चामल सिद्धेर आयो हुन्थ्यो होइन?
हेर है बुढा, तिमी धेरै जोरी नखोज, तिमी पनि भएभरका इष्टमित्र ल्याएर पाल न।
पाल पाल, खसी पाल, बोका पाल, गाईबस्तु पाल, तर बढी भएको अन्न चाहिँ खेर नफाल। अनि साँच्ची छोरी, के पाल्ने कुरा हुँदै थियो?
त्यो त के होइन बुवा, त्यो त के होइन। अब गाउँथालीले दुधै जाओ पनि के किनेर खानु, बरु एउटा भैँसी पालौँ न। अब मलाई नि काम थोरै भयो भनेर भन्दै थिएँ, मैले चाहिँ हुँदैन बा तिमीलाई गाह्रो हुन्छ भनेर आएको।
मेरो छोरी ज्वाइँको प्रेमलाई लैला मजनुको र मुना मदनको प्रेमले पनि भ्याउँदैन। ल ल छोरी, खाना खाउँ।
ठेकदार साहब, होइन चाहियो बरु ठेकदार, खाना राम्रोसँग खाऊ है, राम्रोसँग खाऊ।
किन आयो मासु चोर मेरो घरमा? होइन तँलाई त आज मैले मार्छु पनि होला हौ।
पर्दैन पर्दैन ठेकदार, उठ्नै पर्दैन गर। ढोकाको चुकल सुकल लाएर सुरक्षा व्यवस्था कडा पारेर तिमीसँग बोलेको छु गर।
तेरा कर सर भन्दा पनि हुरुको जा घर।
चाहियो पऱ्यो घर त जान्छु गर, तर निम्ता त भनिदिनु पऱ्यो नि। गाउँमा दिउँसो बेभोज छ गर, अब भन्दै भनेको कुरा त भनिदिनु पऱ्यो होइन र?
कसको घरमा के भोज छ र पुछारे काका?
होइन चाहियो भन्नु पऱ्यो, कसैलाई पनि थाहा छैन कि क्या हो। खुइले गर धनेको बे भयो गर, खुइलीलाई धनेले रातारात भगाएछ गर, त्यसैको निम्तो चुली निम्तो छ गर। अहिले म गएँ घर।
त्यो ढोका चाहिँ खोलिदिएर मात्र मर।
एहे मिसी भाउजू, ठुलै बाटो लिएर बाटो लाग्नु भएको रहेछ टाढै।
त्यो वीरध्वजको छोरो छ नि धने, धने त्यसलाई मर्नलाई तुलसा मोठा लडाइरहेको छ अरे। यो गुड्की पानी खुवाएर आउँ कि भनेर जान लाग्यो कि।
भाउजू घुड्कीको कुरा गर्नुहुन्छ, उता चुड्कीको भना तपाईँको छोरीसँग त्यो धनेले सुहागरात मनाइसक्यो भने सुन्छु। साँच्ची हो त भाउजू?
खड्कुलामा गोडा धोएर पठाएकी छोरी हो र थाहा हुनलाई।
होइन, त्यो धनेको घरमा त आज ठुलै भोज छ भने सुनेको थिएँ त।
कार्तिकका दिन मेरी छोरी भगाएर भोज गर्ने, भोज गरेर मोज गर्ने, ती बगालिएका कार्तिकीहरूलाई मैले जानेको छु छोरा।
होइन है बुढा, भोजमा जान लागेका हामी यत्तिकै खाली हात त जान भएन नि, के लाने हो?
के रा लानु हुन्थ्यो नि मौसीरामा बिहे गरे भए। अब कार्तिकमा बिहे गर्नेलाई के लानु, हल्लाउँदै जाने हो, हात मजाले खाने हो, आउने हो।
तिमीलाई अलिकति पनि लाज लाग्दैन होइन यसो भन्न?
अब पुरै आङ ढाक्ने लुगा त लगाइहालेको छु नि, के को लाज? बरु तेरो त्यो अनिकाले बाउलाई पनि लिएर जानु पाए भए हुन्थ्यो।
डाकोस् न बोलाओस्, कुकुरले पुच्छर डोलाओस् भने जस्तो। हिँड छिटो।
अब डोलाउँछ कि लोलाउँछ धनियाँ पुछर गएर हेर न, थाहा भइहाल्छ नि।
ल थपी थपी खानुहोस्, आज म साह्रै खुसी छु।
किन खुसी नहुनु? कार्तिकमा बिहाको भोज खानेलाई होइन, इज्जत हुनेलाई पो इज्जतको डर हुन्छ, इज्जतै नहुनेलाई के को डर?
होइन ए खुइली कि आमा, तिमीले भन्नु खोजेको के हो? के हो यो कार्तिके भोज भनेको? मैले त कुरा बुझिनँ नि तिम्रो।
होइन, आफ्नै छोरो धनेलाई सोध्नु नि।
धनेलाई सोध्नलाई धने घरमा हुनु परेन आमा।
अब सबैलाई प्र्याङ्क गरेर हिँड्ने मान्छे म, मलाई त उतार्न पार्दै त्यसले।
होइन, तिमीहरूको आमा छोराले के भन्नु खोजेको, गर्नु खोजेको चाहिँ के हो तिमीहरूले?
हेर्नुहोस् काका, धनेले मलाई बाउसँग पैसा मागेर आइज भनेर गाउँ पठायो होला भनेर आएँ। अब मेरै पछि पछि आएर मेरै बहिनी उडाएर लग्दैछ। अझ हेर्नु त, अझ म्यासेज गर्छ, प्र्याङ्क कस्तो लागेको थियो मलाई नै।
भनेपछि हाम्रा छोरछोरीहरू साह्रै संस्कारी भएछन्, आफ्नो लागि भनेपछि कार्तिकमा पनि लहर निकालेछन्।
होइन चाहिँ भन्न पर्यो, त्यसो भए यो भोज चाहिँ के को कर?
यो भोज त मैले मेरी छोरी युरोपमा बसेर पढाइसकेर घर फर्केको उपलक्ष्यमा पो खुवाएको त।
ए भनेपछि त यत्रो भोज त छोरी आएको खुसीमा पो गर्नुभएको। अनि छोरी चाहिँ खोइ नि?
छोरी यहाँ बाहिर आऊ त।
हजुर
ल हेर्नु, ए मेरी छोरी हो यो।
ए बुढी सुन्न, मलाई एक्कासी यहाँ गानो दुखेर पाइल्स होला जस्तो भयो। तँ मजाले भोज खाएर आइज, म चाहिँ घर जान्छु है।
बस न, किन?
कहाँ हुन्छ, म खाएर आइज ल।
दिदी, उहाँलाई एक्लै किन छोड्नु भएको? लड्नु होला नि, आँखा देख्नुहुन्न होइन र?
ल किन नदेख्नु तिनले आँखा? उस्तै पर्यो भने तिनले छोपेको कुरा त देख्छन्, के भएर?
हो र, हिजो त आँखा देख्दिनँ भनेर मलाई बाटोमा समात्नु भएको थियो नि त।
राम्री केटी देखेपछि अँगालो मार्नलाई अनेक बहाना गर्छन्। कार्तिकमा बगालिएको कुकुरभन्दा कहाँ कम छन् र यिनी? यिनलाई त आज म ठिक नपारी छाड्दिनँ।
सानोमा हामीले माटी चरी भनेर बोलाउँथ्यौँ, अब अहिले ज्वाइँले माया गरेर के रे
डाकोस् न बोलाओस्, कुकुरले पुच्छर डोलाओस्। हिँड छिटो।
अब डोलाउँछ कि लोलाउँछ, अहिले धनियाँ पुछर गएपछि हेर्न थाहा भइहाल्छ नि। तर होइन तपाईँ
मनलाई कमजोर बनाउनु हुँदैन, यस्तो मान्छेले पनि त के थियो?
यस्ता
अहिले पोखरा नजाँदा भोलि पर्सि फेरि पोखरा।
ए सम्धि, बाख्राको दुधबाट बनेको छुर्पी खान हुने, खुवा खानु हुने, खुवा के थियो?
त्यही त सम्झिनु परेको नि, तेरो आफन्त आयो भने त आफ्नै घर सम्झेर ए भएन सरी दाइ।
हजुर, यो हो गोलमाल।